राष्ट्रपतिका कुरा त के गर्ने? बडा महारानीले चुनाव हुन्छ भन्नुभएछ अस्ति निर्वाचन आयोगको प्रतिवेदन बुझ्दै गर्दा। म बडा महारानीलाई यही गोर्खाबाटै सन्देश दिन चाहन्छु, निर्वाचनको तयारीका लागि टार्गेट छोडेर सुख सुविधा ऐस आराम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुहोस्। चाबेली कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ, होइन भने बालकोटै गए पनि हुन्छ। र नेपालको कुन जिल्लाबाट चुनाव लड्ने हो त्यसको तयारी गरेर सन्देश पठाउनुहोस्। तपाईसँग म पनि अलि भारी हुन्छ होला, यही रेखा लोप्चनलाई चुनाव लडाउँछौँ र हराउँछौँ। मदन भण्डारीको हत्या पछाडि सेतो सारी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण बनेको छ। संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल, 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन, त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ, खड्गप्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। जब बादशाह या तानाशाहले आफ्नो कदलाई घटाउँदै घटाउँदै जान्छन्, त्यति बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला अग्ला कदका प्रतिमाहरू मात्रै होइन बुख्याचाहरू बनाउँछन्। खड्गप्रसाद ओलीले त्यही गरेका छन्। यो अधोगति हो। त्यसकारण यहाँ केही चार्जहरू छ, हामीलाई बोल्न पाइँदैन भन्ने। कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीछाप गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद संस्था, पद होइन संस्था, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्राको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन भनेर? 5 वर्ष पुरा हुँदा नहुँदै, संविधान जारी भएको 5औं वर्षगाँठ मनाउँदा नमनाउँदै पटक पटक संविधानमाथि शासन सत्तामा जानेहरूले कुल्चिने अवस्था किन सिर्जना भयो? कि हाम्रो चेतना, नेपाली समाजको चेतना, नेपाली राजनीतिक दलको चेतना या नेपाली समाजको वर्गको संरचना, आर्थिक संरचना, यसले के सधैँ हामीलाई यही अस्थिरतातर्फै लाने हो या हामी नयाँ बाटोतर्फ जान खोज्ने हो? यस्ता तमाम प्रश्नले अब हामीलाई दपेटिरहेको छ। त्यसकारण राजनीतिमा समाजको संरचनालाई संरचनागत परिवर्तन गर्नको लागि कयौं कुराहरू सानो धीमे गतिमा, सोसियोलोजिकल हिसाबले भन्ने हो भने समाज आफ्नो गतिमा अगाडि बढी नै रहन्छ, तर बलपूर्वक क्रान्तिकारीहरूले बलपूर्वक पनि त्यसलाई रूपान्तरण गर्न मद्दत गरिरहेका हुन्छन्, सहयोगीको भूमिका निर्वाह गरिरहेका हुन्छन्।
त्यसकारण आजको उत्पादन सम्बन्ध र उत्पादन प्रणाली र उत्पादकत्वको वृद्धि गर्नको लागि हामीले कानुन, संरचना, नीति, कार्यक्रम आदि इत्यादि र इमान्दार मान्छेहरू बनाएर त्यो बाटोतर्फ जाने पनि त हो नि। तर हामी किन चुक्दैछौँ त, हामीले किन यो गल्ती गर्दैछौँ त भन्ने सन्दर्भमा समाज व्यवस्था र रूपान्तरणका प्रति के नेपाली राजनीतिक दल र आजको नेतृत्वको माथिल्लो तहमा बस्ने नेतृत्व पंक्ति प्रतिबद्ध थिएन कि? के हामी यो प्रश्न गर्ने बेला भयो? म विद्यार्थी नेता साथीहरूलाई आग्रह गर्छु, तपाईहरूले यस्ता अन्तर्क्रियाहरू अरू सयौं थुप्रै ठाउँहरूमा गर्नुहोस्। हामीले 62-63 सालको पृष्ठभूमि, 59 सालको असोज 18 को राजाको प्रत्यक्ष कदमपछि सडकमा धेरै थोरै विद्यार्थी साथीहरू लड्न सुरु गरेर बनाएको, निर्माण गरेको हो नि त त्यो आधार। त्यति बेला हामी तमाम नौजवानहरूलाई आन्दोलनमा आउँदा उर्दी गरेको मलाई आज पनि सम्झना छ। हामी तिनवटा पुस्ता लोकतन्त्रको लागि लड्यौँ साथीहरू। अब कहिले नखोसिने लोकतन्त्रको लागि एकपटक निर्णायक रूपमा लडौँ, कापी किताब बन्द गर्नुहोस्, आउनु सडकमा। यही आह्वान गरेको हिजो जस्तै लाग्छ।
र मैले आज पनि भन्छु, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष अब आवेग कुण्ठाबाट ग्रसित भएर हामीसँग बदला लिने होइन। तपाईँले पार्टी एकता गर्न चाहनुहुन्छ, अझै पनि लोकतन्त्रलाई बचाउन चाहनुहुन्छ भनी चाहिँ तपाईँले मार्ग प्रशस्त गर्नुहोस्। तपाईँले पार्टी अध्यक्ष छोड्नुहोस् र नेकपा एमाले एकताबद्ध पनि हुन्छ र अब नयाँ ढङ्गले हामी अगाडि पनि जान सक्छौँ। होइन भने हामीसँग पटक पटक बदलाको भावना लिने र एक प्रकारले उहाँले नै भने जस्तै काठमाडौँमा रिसाएको बिरालोले कहाँ गएर खाँबो कोतार्छ भन्दै हुनुहुन्थ्यो पार्टी अध्यक्षले त्यो बेला। अब अहिले पनि उहाँले त्यो खाँबो चिथोरे जस्तो कुरा गर्नु भएन, किनभने हामीसँग बदला ल्याएर हुँदैन। किनभने बदला लिने हो भने पनि तयारै भयौँ नि त। ठुलो मान्छेले सानसानो मान्छेसँग के बदला लिने?
अनि अब सुन्नु न, अब त्यहाँ
त्यसकारण अब यो नगर्नुहोस्, विनयशील हुनुहोस्, क्षमाशील हुनुहोस् भन्ने हो। होइन, यसमा अब हामी जम्मैले सामान्य त अब विधायक भइसकेपछि संविधान र कानुनको व्यवस्था त बुझेका छौँ। यस्तो यो विद्यमान कानुन, विद्यमान संविधानको व्यवस्थाबाट हामी अपोजिसनको सदस्यहरू सरकारमा सहभागी हुने त सम्भावनै छैन। जुन कुरा सम्भावना छैन त्यो कुरा गर्ने कुरा पनि भएन।
किन तपाईँहरूले समर्थनै गर्नुभएको छ? अनि?
समर्थन त 76-5 को सरकारलाई गरेको। पार्टी एकताको लागि थप आधार तयार भयो। अब छुट्टै पार्टी दुईटा एकता भने एउटै पार्टीमा के एकता? अब दुईटा पार्टी भएपछि दुईटा पार्टीको स्ट्याटसमा पार्टी एकताको सम्भावना त जहिले पनि रहन्छ। निर्वाचन अगाडि, निर्वाचन पछाडि, तत्काल एक महिना दुई महिना यस्तोमा रहि नै रहन्छ नि त। हामी पार्टी एकताबद्ध नेकपा एमाले नै चाहन्छौँ, तर पनि हामीले नेकपा एमाले समाजवादी पार्टी दर्ता गरे पनि यो हाम्रो बाध्यताको उपज हो। किनभने हिजो हामीलाई कारवाही गरेर निकालियो, त्यो लगातार हामीलाई श्रृङ्खलाबद्ध कारवाही र पार्टीमा एउटा बस्नै नसक्ने अवस्था भइसके पछाडि निकासको लागि मात्रै यो गरे हो। यो पार्टी दर्ताको प्रक्रियामा छ। यो प्रक्रिया पुगिसकेपछि दलले निर्णय गर्छ, दलले आवश्यकता औचित्यको आधारमा निर्णय गर्ला।
झलनाथ खनालले चाहिँ के सुझाव दिनुभएको छ?
उहाँ बिरामी हुनुहुन्छ, उहाँले पहिले पनि कन्साइन दिनु नै भएको छ, त्यसकारण उहाँ हाम्रो एजेन्डामा सहमतै हुनुहुन्छ।